उहाँले जित्नै सक्नुहुन्न, जित्दै जित्नुहुन्न, के भनेर जाने? म यदि शोभा पाठकलाई जस्तै बलात्कार गरिदिन्छु, रोडमा छोडिदिन्छु, तपाईँहरूले भोट दिनु भएन भने तपाईँहरूको छोरीलाई शोभा पाठक जस्तै विचलित गरिदिन्छु भनेर जाने हो एजेन्डा? के हो एजेन्डा? अनि एउटा जघन्य अपराधको अपराधीले के शपथ खान पाइन्छ जित्यो भने? अनि जनता त्यति धेरै लाटो हुनुहुन्छ, राज्यको ढुकुटी सकाउने मात्रै काम हो।
तर भक्तपुरमा ठुलो कायापलट गरेर विकासका गतिविधिलाई अगाडि बढाएको भनेर उहाँको त चौतर्फी चर्चा छ।
खोइ त नि के चाहिँ देख्नुभयो ल मलाई देखाइदिनुहोस् न। 1 2 3 के देखाउनु भयो? 1 2 3 सडक बनाउन त बनाइयो, राज्यका सम्पत्ति कति ल्याइयो र कति चाहिँ खोल्टीमा हालियो, त्यो जो लेखाजोखा हुनु पर्दैन।
सडक बनाउनु भएको छ अरे यहाँले, यहाँका समस्या समाधान गर
सडक के भक्तपुर निश्चित ठाउँ मात्रै सडक छन् के अन्त पनि सडक छन्? देख्नुभयो होला तपाईँले।
खल्तीमा हाल्नु भएको छ, भ्रष्टाचारका आरोप लाउनुहुन्छ, भ्रष्टाचार गरेको आरोप लाउनुहुन्छ महेश बस्नेत तपाईँले।
आज हिँड्न सक्ने बाटो भएको छैन। उहाँले नक्कली लाल पूर्जा बनाइदिनु भएको छ, त्यही भनेर भोट माग्ने हो भने ठिकै छ, जनताले फेरि देखाइदिनुहुन्छ। अब यहाँ बसेका भाइ बहिनीहरू त्रसित भइरहेका छन्, मेरा दिदीबहिनी त्रसित भइरहेका छन्, त्यही हो एजेन्डा र भने तपाईँ उहाँसँग मेरो कुनै केही नै छैन के। उहाँ त एक दिन जेल जाने पक्का छ, उहाँ मलाई लाग्छ चुनावभन्दा पहिल्यै जानुहुन्छ, पेसी मलाई लाग्छ 7-8 दिन पछाडि छ। यद्यपि त्यो नभए पनि अब आउने सरकारले उहाँलाई जेलको काल कोठरीमै राख्ने हो र जाने उहाँ त्यही नै हो, अपराधको सजाय पाउनुहुन्छ, उहाँ मेरो प्रतिस्पर्धी होइन।
तर उहाँ तपाईँको भन्दा ठुलो आवाज उहाँको हुन्छ क्या, उहाँ कति ठुल्ठुलो आवाजले बोल्नुहुन्छ, कति आरोप प्रत्यारोप लाउनुहुन्छ। तपाईँलाई त मलाई हराउन आएको म उम्मेदवारै गन्दिनँ पनि भन्नुभएको छ, यो सम्म आरोप लाउनु भएको छ उहाँले।
ठिक छ त, जनताले गर्ने हो के? त्यस्ता व्यक्तित्वले गर्ने भए भए आज देश यस्तो हुँदै हुँदैन थियो नि। तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँहरू जनताले गनिदिनु पर्यो के, आफूले मात्रै बोलेर म यो हुँ त्यो हुँ भनेर होइन। अहिले हेर्नुहोस् त, जहाँ जान्छु त्यहाँ जान्छु, हेर्नुहोस् हामीलाई यसो गर्यो भनेको छ, यहाँ भ्रष्टाचार गर्यो भनेको छ, यहाँनिर चाहिँ सहकारीको पैसा यसो गरियो भनेको छ, त्यहाँ गयो नक्कली लाल पूर्जा भनेको छ, यहाँ हाम्रा छोरीबेटी यो भयो भनेका छन्, जहाँ तहीँ आरोपै आरोप। त्यो त सुनिसाथै छैन। एकजना मात्रै भक्तपुरको वासीले महेश बस्नेत राम्रो भनिदिएको मैले सुनेको छैन आजसम्म सुनेको छैन।
भनेको छैन नि यहाँ, तपाईँ घर दैलो गरेर त सुन्नु भएको छैन।
मेरो वालमा गएर हेर्नुहोस्, मैले जस्ताको तस्तै मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँका मेरा लागि यति बेला भगवान् हुनुहुन्छ, उहाँहरूले एउटा छोरी पीडित बनेर आयो भन्दा सडकमा आफै आइदिनु भएको छ, उहाँहरूको आवाज जस्ताको तस्तै राखिदिएको छु। तपाईँहरू हेर्नुहोस् न अनि मलाई भन्नुहोस्।
के छ तपाईँको आकलन, के छ अहिले त आकलन गर्ने समय छ, कति मतले जित्ने, कसरी जित्ने?
यस्तो छ क्या म आकलन गर्दिनँ। 98,000 मतदाता हुनुहुन्छ, हाम्रो मत 60-65को हाराहारीमा झर्छ, हजारको हाराहारीमा झर्छ, हजुर झर्छ।
60-65 हजार हजार भन्न खोज्नु भएको,
त्यति झर्दाखेरि सबै पार्टीका दाजुभाइले नै शोभा पाठकको मुद्दा बोकेर हिँड्नु भएको छ कि, त्यो कारणले गर्दा शोभा पाठकलाई नै भोट दिएर पठाउने एउटा नारी यो पवित्र भूमिले त्यो आमा बुवाको आशीर्वाद एउटा छोरीलाई दिनुपर्छ। हामी सबै मत नै जुत्तामा दिएर त्यो जेएनजी आन्दोलनको सिम्बोलिक जुत्ता, जुन जुत्तालाई न्याय दिने उहाँहरूको सबै हल्ला छ र उहाँहरूले सल्लाह पनि गरिरहनु भएको छ मसँग, तपाईँ हामी जोसँग हिँडे पनि जोसँग जे जे गरे पनि खान्छौँ उनीहरूकै, तर भोट चाहिँ जुत्तामा हाल्छौँ भन्नुभएको छ। मलाई आशा छ सबै दाजुभाइहरूले भन्दा पनि बढी मत चाहिँ आउँछ,
भनेपछि जित्नेमा निश्चित त हुनुहुन्छ।
नजित्नुपर्ने कारणै छैन, जितिन्छ नि।
कदम कदाचित निर्वाचनपछि कदम कदाचित भक्तपुरका जनताले महेश बस्नेतलाई नै जिताइदिए भने के गर्नुहुन्छ तपाईँ, के गर्ने त्यसपछि भन्नु त?
हामी जनताको मुद्दा बोकिरहेछौँ कि हामी जित्छौँ त। यस्तो छ क्या, जनताले के गर्नुहुन्छ भने उहाँहरूले पाउने सुविधा के हो, उहाँहरूले भोग्नुपर्ने समस्या के हो, त्यो उहाँहरूले देखिसक्नु भएको छ। एउटा छोरी त सडकमा पुर्याएर यस्तो अवस्थामा पुर्याएका छन्, अनि यहाँका जनतालाई कति त्रसित बनाएका छन्। अहिले त मलाई त्यो तरकारी बजारबाट तलतिर झर्दै गर्दा उहाँहरूले भन्नुहुन्छ हामी यति त्रसित छौँ म्याम, हामी त त्यहाँ जान पनि पोको बोकेर गयो भने के ल्याइस् भनेर चेक गर्छन्, ल न कसरी ढाल्ने होला, ल कसरी ढाल्ने होला, कसरी बोल्ने होला।
गुन्डु जाँदाखेरि
तपाईँ एउटा महिला आउनु भएको छ, अरू उम्मेदवारले यति बोल्न सक्दैनन्, यति लड्न सक्दैनन्, तपाईँ त 2 वर्षदेखि निरन्तर लड्नु भएको छ, यहाँको लागि तपाईँ लड्नुपर्छ है भन्नुहुन्छ।
त्यस्तो भन्नुभएको छ।
हजुर,
भनेपछि निर्वाचनपछि तपाईँको राजनीति के हुन्छ अन्त्यमा त्यसो चाहिँ अनि सकियो।
मेरो राजनीति निर्वाचनपछि निरन्तर रहिरहन्छ, म राजनीति गरि नै रहन्छु, भ्रष्टाचारीहरूको खबरदारी गरि नै रहन्छु र हाम्रो पुस्ताको लडाइँ यो शोभा पाठकले जितेर देखाउँछन् र यहाँको भक्तपुरलाई भक्तपुर जस्तो बनाएर चाहिँ देखाउँछ। यसरी गुन्डा राज होइन, हामी जनतालाई आउनुहोस् भनेर हातेमालो गरेर हिँड्छौँ, हरेक जनताको घरमा खुलेआम जाने वातावरण बनाउँछौँ। यहाँको समृद्धिको लागि एउटा शोभा पाठक अन्याय अत्याचार उत्पीडनमा परेका लागि आवाज बिनको आवाज बनेर आएको हो छ मसँग, र हामीले लेखेर पनि आएका छौँ।
त्यो स्पष्ट भिजन तपाईँसँग छ, त्यो स्पष्ट भिजन तपाईँसँग छ।
हामीले व्यवहारमा लागू गर्छौँ। अरूले जस्तो स्विजरल्यान्ड बनाइदिन्छौँ, ग्यासको पाइप जोडिदिन्छौँ, नक्कली लाल पूर्जा बाँड्छौँ, यो त्यो भनेर आउँदैनौँ। हामी स्ट्यान्डको राजनीति गर्दैनौँ। के हाम्रा जेएनजी भाइ बहिनी थिएनन् होला, बालुवाटारबाट लखट्ने भाइ बहिनी मसँग छैनन् होला र? छन्, तर हामी अशान्ति फैलाउन चाहँदैनौँ। जनताको माझमा म एक्लै किन हिँडिरहेको छु भन्दा यहाँको विकास मैले गर्ने हो, यहाँका जनता समस्या लिएर म भट्टामा आउने हो, भोट माग्न म आफै जानुपर्छ। अरूलाई हुलहुज्जात गरेर तमासा देखाएर राजनीतिमा हिँड्नु हुँदैन। हामीले परिवर्तन हामीबाटै सुरुवात गर्नुपर्छ भनेर म एक्लै हिँडेको छु। कति बेला मार्छन् थाहा छैन, तर पनि म जनताको सामु जानलाई सकेसम्म हिँडिरहेको छु।
हस् त, तपाईँलाई जितको अग्रिम शुभकामना छ।
हस् हस् हस्, धन्यवाद।
हस्, मन्दिर दर्शन गर्न आउनु भएको छ, पक्कै पनि आशीर्वाद लिन आउनु भएको छ।
हस्, धन्यवाद।
कस्तो चल्दैछ घर दैलो, उत्साह कस्तो छ? निर्वाचन अब 10 दिनमै आउँदैछ,
एकदमै राम्रो छ। अब दर्शन त भगवानको भूमि, यो चाहिँ विश्वले नै एउटा यो नेपाललाई यो भन्छ कि डोलेश्वर मन्दिरलाई यो भगवानको शिर भनेर भनिन्छ। त्यसैले नै यहाँको आशीर्वाद लिएर ती मेरा भाइ बहिनीहरूको सपनाहरू पुरा गर्नको लागि चाहिँ आएको।
आउनु भएको छ। के छ भक्तपुर 2 मा अब हेभीवेट प्रतिस्पर्धा हुँदैछ होइन, विभिन्न दलका शीर्ष नेताहरूको हुँदैछ, प्रखर वक्ताहरूको उम्मेदवारी यही क्षेत्रबाट छ। निकै चासोका साथ हेरिएको क्षेत्रमा तपाईँले पनि उम्मेदवारी दिनुभएको छ, के हुन्छ यसपटक?
यस्तो छ, मैले त प्रतिस्पर्धा नै लिएको छैन, यसचोटि चाहिँ जुत्ताले नै सो त जित्छ भन्ने सोचेको छु।
एमालेबाट महेश बस्नेत हुनुहुन्छ, राजीव खत्री हुनुहुन्छ, कङ्ग्रेसबाट।
हजुर है दाजुभाइहरू सबैजनाले मलाई चाहिँ एकचोटि अन्यायको विरुद्ध लड्न, भ्रष्टाचारीहरूको विरुद्ध लड्नको लागि चाहिँ सहयोग गरिदिनु होला।
हामी उज्यालो नेपाल।
मैले अपेक्षा गरेको छु।
यहाँलाई
फेरि पनि तपाईँ आफू पनि जितेर आउनु होला।
हस्, यहाँलाई शुभकामना छ।
हस्
हामी सँगसँगै हिँड्छौँ। यो भक्तपुरलाई समृद्ध भक्तपुर, समुन्नत भक्तपुर र उज्यालो भक्तपुर बनाउने गरी हामी लागेका छौँ।
हजुर, हस् हजुर, हस् हजुर,
ल, हामी सँगसँगै मिलेरै चुनाव लडौँ।
हस् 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 हस्।
हामी यसरी मिलेरै जाने हो नि, जसले जिते पनि जित्नु हो, एकजनाले जित्ने हो, सबैको
हामी मिलेर नै बनाउनु पर्छ, बाँच्ने भए त त्यो गर्नै भएन नि। तर हामी
यो पार्टी त्यो पार्टी भनेर झै झगडा गर्नु छैन, सबै मिलेर जसले हुन्छ राख्ने
आफ्नो एजेन्डा जनताको माझमा राख्ने, जनताले जसलाई पताउनुहुन्छ उहाँहरू आफू आउने, तर आउँदाखेरि सबै उम्मेदवारहरू मिलेर काम गर्ने।
काम गर्नुपर्छ।
भक्तपुरमा चाहिँ हारे पनि जिते पनि।
किनभने हारे पनि जिते पनि झै झगडा गर्ने
भोट साटासाट हुन्छ क्या हो?
हजुर, भोट
भोट साटासाट हुन्छ क्या?
त्यस्तो के हुँदैन।
साटिँदैन।
साट्दैन?
हामी चुनाव जित्ने गरेर लागेका छौँ है।
म चाहिँ उज्यालो नेपाललाई यस्तो भन्छु कि सबैजनाले मलाई सहयोग गरिदिनु, एउटा नारी दाजुभाइको छेउमा आएको छु, बहिनी बनाएर उहाँहरूले मलाई माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
ल, यहाँको एजेन्डा स्थापित, शुभकामना।
हस् हस्, धन्यवाद।
यो भविष्य भक्तपुरको उज्यालो भविष्यलाई उज्यालो नेपाल है।
हस् हजुर, हस् हजुर।
ल।
त्यो म अघि प्रश्नमै थिएँ, तपाईँले आफ्नो एजेन्डा, विचार, अब राजनीतिक पृष्ठभूमि भन्दा पनि तपाईँ एउटा व्यक्तिलाई, विशेष गरी महेश बस्नेत जोसँग तपाईँको केही वर्षदेखि चाहिँ एउटा किसिमको मतभेद चलिरहेको छ, आरोप प्रत्यारोप चलिरहेको छ, उहाँलाई टक्कर दिन मात्रै तपाईँ यो क्षेत्रमा उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने चर्चा छ क्या।
तपाईँलाई मैले अघि नै भनिसकेँ, मेरो प्रतिस्पर्धी भनेको 31 जना हुनुहुन्थ्यो उम्मेदवार, उहाँहरू मेरो प्रतिस्पर्धी हुँदै होइन। महेश बस्नेतको बारम्बार नाम लिइरहनु भएको छ, महेश बस्नेत त मेरो प्रतिस्पर्धी हुँदै होइन, उहाँले जित्नै सक्नुहुन्न, जित्दै जित्नुहुन्न, के भनेर जाने? म यदि शोभा पाठकलाई जस्तै बलात्कार गरिदिन्छु, रोडमा छोडिदिन्छु, तपाईँहरूले भोट दिनु भएन भने तपाईँहरूको छोरीलाई शोभा पाठक जस्तै विचलित गरिदिन्छु भनेर जाने हो एजेन्डा? के हो एजेन्डा? अनि एउटा जघन्य अपराधको अपराधीले के शपथ खान पाइन्छ जित्यो भने? अनि जनता त्यति धेरै लाटो हुनुहुन्छ, राज्यको ढुकुटी सकाउने मात्रै काम हो?
तर भक्तपुरमा ठुलो कायापलट गरेर विकासका गतिविधिलाई अगाडि बढाएको भनेर उहाँको त चौतर्फी चर्चा छ।
खोइ त नि के चाहिँ देख्नुभयो ल मलाई देखाइदिनुहोस् न। 1 2 3 के देखाउनु भयो? 1 2 3 सडक बनाउन त बनाइयो, राज्यका सम्पत्ति कति ल्याइयो र कति चाहिँ खोल्टीमा हालियो, त्यो जो लेखाजोखा हुनु पर्दैन।
सडक बनाउनु भएको छ अरे यहाँले, यहाँका समस्या समाधान गर,
सडक के भक्तपुर निश्चित ठाउँ मात्रै सडक छन् के अन्त पनि सडक छन्? देख्नुभयो होला तपाईँले।
खल्तीमा हाल्नु भएको छ, भ्रष्टाचारका आरोप लाउनुहुन्छ, भ्रष्टाचार गरेको आरोप लाउनुहुन्छ महेश बस्नेत तपाईँले।
आज हिँड्न सक्ने बाटो भएको छैन। उहाँले नक्कली लाल पूर्जा बनाइदिनु भएको छ, त्यही भनेर भोट माग्ने हो भने ठिकै छ, जनताले फेरि देखाइदिनुहुन्छ। अब यहाँ बसेका भाइ बहिनीहरू त्रसित भइरहेका छन्, मेरा दिदीबहिनी त्रसित भइरहेका छन्, त्यही हो एजेन्डा र भने तपाईँ उहाँसँग मेरो कुनै केही नै छैन के। उहाँ त एक दिन जेल जाने पक्का छ, उहाँ मलाई लाग्छ चुनावभन्दा पहिल्यै जानुहुन्छ, पेसी मलाई लाग्छ 7-8 दिन पछाडि छ। यद्यपि त्यो नभए पनि अब आउने सरकारले उहाँलाई जेलको काल कोठरीमै राख्ने हो र जाने उहाँ त्यही नै हो, अपराधको सजाय पाउनुहुन्छ। उहाँ मेरो प्रतिस्पर्धी होइन।
तर उहाँ तपाईँको भन्दा ठुलो आवाज उहाँको हुन्छ क्या, उहाँ कति ठुल्ठुलो आवाजले बोल्नुहुन्छ, कति आरोप प्रत्यारोप लाउनुहुन्छ। तपाईँलाई त मलाई हराउन आएको, म उम्मेदवारै गन्दिनँ पनि भन्नुभएको छ, योसम्म आरोप लाउनु भएको छ उहाँले,
ठिक छ त, जनताले गर्ने हो के? त्यस्ता व्यक्तित्वले गर्ने भए भए आज देश यस्तो हुँदै हुँदैन थियो नि। तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँहरू जनताले गरिदिनु पर्यो के, आफूले मात्रै बोलेर म यो हुँ त्यो हुँ भनेर होइन। अहिले हेर्नुहोस् त, जहाँ जान्छु त्यहाँ जान्छु, हेर्नुहोस् हामीलाई यसो गर्यो भनेको छ, यहाँ भ्रष्टाचार गर्यो भनेको छ, यहाँनिर चाहिँ सहकारीको पैसा यसो गरियो भनेको छ, त्यहाँ गयो नक्कली लाल पूर्जा भनेको छ, यहाँ हाम्रा छोरीबेटी यो भयो भनेका छन्, जहाँ तहीँ आरोपै आरोप। त्यो त सुनिसाथै छैन। एकजना मात्रै भक्तपुरको वासीले महेश बस्नेत राम्रो भनिदिएको मैले सुनेको छैन आजसम्म सुनेको छैन।
भनेको छैन नि यहाँ। तपाईँ घर दैलो गरेर त सुन्नु भएको छैन।
मेरो वालमा गएर हेर्नुहोस्, मैले जस्ताको तस्तै मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँका मेरा लागि यति बेला भगवान् हुनुहुन्छ। उहाँहरूले एउटा छोरी पीडित बनेर आयो भन्दा सडकमा आफै आइदिनु भएको छ। उहाँहरूको आवाज जस्ताको तस्तै राखिदिएको छु। तपाईँहरू हेर्नुहोस् न अनि मलाई भन्नुहोस्।
के छ तपाईँको आकलन, के छ? अहिले त आकलन गर्ने समय छ, कति मतले जित्ने, कसरी जित्ने?
यस्तो छ क्या म आकलन गर्दिनँ। 98,000 मतदाता हुनुहुन्छ, हाम्रो मत 60-65को हाराहारीमा झर्छ, हजारको हाराहारीमा झर्छ, हजुर झर्छ।
60-65 हजार हजार भन्न खोज्नु भएको।
त्यति झर्दाखेरि सबै पार्टीका दाजुभाइले नै शोभा पाठकको मुद्दा बोकेर हिँड्नु भएको छ कि त्यो कारणले गर्दा शोभा पाठकलाई नै भोट दिएर पठाउने। एउटा नारी यो पवित्र भूमिले त्यही आमा बुवाको आशीर्वाद एउटा छोरीलाई दिनुपर्छ। हामी सबै मत नै जुत्तामा दिएर त्यो जेएनजी आन्दोलनको सिम्बोलिक जुत्ता, जुन जुत्तालाई न्याय दिने उहाँहरूको सबै हल्ला छ र उहाँहरूले सल्लाह पनि गरिरहनु भएको छ मसँग, तपाईँ हामी जोसँग हिँडे पनि जोसँग जे जे गरे पनि खान्छौँ उनीहरूकै, तर भोट चाहिँ जुत्तामा हाल्छौँ भन्नुभएको छ। मलाई आशा छ सबै दाजुभाइहरूले भन्दा पनि बढी मत चाहिँ आउँछ,
भनेपछि जित्नेमा निश्चित त हुनुहुन्छ।
नजित्नुपर्ने कारणै छैन, जितिन्छ नि।
कदम कदाचित निर्वाचनपछि कदम कदाचित भक्तपुरका जनताले महेश बस्नेतलाई नै जिताइदिए भने के गर्नुहुन्छ तपाईँ, के गर्ने त्यसपछि भन्नु त?
हामी जनताको मुद्दा बोकिरहेछौँ कि हामी जित्छौँ त। यस्तो छ क्या, जनताले के गर्नुहुन्छ भने उहाँहरूले पाउने सुविधा के हो, उहाँहरूले भोग्नुपर्ने समस्या के हो, त्यो उहाँहरूले देखिसक्नु भएको छ। एउटा छोरी त सडकमा पुर्याएर यस्तो अवस्थामा पुर्याएका छन् अनि यहाँका जनतालाई कति त्रसित बनाएका छन्। अहिले त मलाई त्यो तरकारी बजारबाट तलतिर झर्दै गर्दा उहाँहरूले भन्नुहुन्छ हामी यति त्रसित छौँ म्याम, हामी त त्यहाँ जान पनि पोको बोकेर गयो भने के ल्याइस् भनेर चेक गर्छन्। ल न कसरी ढाल्ने होला, ल कसरी ढाल्ने होला, कसरी बोल्ने होला, तपाईँ एउटा महिला आउनु भएको छ, अरू उम्मेदवारले यति बोल्न सक्दैनन्, यति लड्न सक्दैनन्, तपाईँ त 2 वर्षदेखि निरन्तर लड्नु भएको छ, यहाँको लागि तपाईँ लड्नुपर्छ है भन्नुहुन्छ।
गुन्डु जाँदाखेरि त्यस्तो भन्नुभएको छ।
हजुर,
भनेपछि निर्वाचनपछि तपाईँको राजनीति के हुन्छ अन्त्यमा त्यसो चाहिँ अनि सक्यो।
मेरो राजनीति निर्वाचनपछि निरन्तर रहिरहन्छ, म राजनीति गरि नै रहन्छु, भ्रष्टाचारीहरूको खबरदारी गरि नै रहन्छु र हाम्रो पुस्ताको लडाइँ यो शोभा पाठकले जितेर देखाउँछन् र यहाँको भक्तपुरलाई भक्तपुर जस्तो बनाएर चाहिँ देखाउँछ। यसरी गुन्डा राज होइन, हामी जनतालाई आउनुहोस् भनेर हातेमालो गरेर हिँड्छौँ, हरेक जनताको घरमा खुलेआम जाने वातावरण बनाउँछौँ। यहाँको समृद्धिको लागि एउटा शोभा पाठक अन्याय अत्याचार उत्पीडनमा परेका लागि आवाज बिनको आवाज बनेर आएको हो छ मसँग, र हामीले लेखेर पनि आएका छौँ।
त्यो स्पष्ट भिजन तपाईँसँग छ, त्यो स्पष्ट भिजन तपाईँसँग छ।
हामीले व्यवहारमा लागू गर्छौँ, अरूले जस्तो स्विजरल्यान्ड बनाइदिन्छौँ, ग्यासको पाइप जोडिदिन्छौँ, नक्कली लाल पूर्जा बाँड्छौँ, यो त्यो भनेर आउँदैनौँ। हामी स्ट्यान्डको राजनीति गर्दैनौँ। के हाम्रा जेएनजी भाइ बहिनी थिएनन् होला, बालुवाटारबाट लखट्ने भाइ बहिनी मसँग छैनन् होला र? छन्, तर हामी अशान्ति फैलाउन चाहँदैनौँ। जनताको माझमा म एक्लै किन हिँडिरहेको छु भन्दा यहाँको विकास मैले गर्ने हो, यहाँका जनता समस्या लिएर म भट्टामा आउने हो, भोट माग्न म आफै जानुपर्छ, अरूलाई हुलहुज्जात गरेर तमासा देखाएर राजनीतिमा हिँड्नु हुँदैन। हामीले परिवर्तन हामीबाटै सुरुवात गर्नुपर्छ भनेर म एक्लै हिँडेको छु। कति बेला मार्छन् थाहा छैन, तर पनि म जनताको सामु जानलाई सकेसम्म हिँडिरहेको छु।
हस् त, तपाईँलाई जितको अग्रिम शुभकामना छ।
हस् हस् हस्।
हस्।